कालेबुङका प्रख्यात लेखक तथा आख्यानकार छुदेन काविमोलाई यस वर्षको मदन पुरस्कार प्रदान गरिएको छ। नेपालकै सर्वाधिक प्रतिष्ठित साहित्यिक सम्मान मानिने यो पुरस्कार काविमोलाई उनको चर्चित कृति उर्मालका लागि आज एउटा विशेष समारोहका बीच अर्पण गरिएको हो। मदन पुरस्कार गुठीले विक्रम सम्वत 2081 सालमा प्रकाशित कृतिहरूमध्येबाट उर्माललाई उत्कृष्ट ठहर गर्दै काविमोको नाम चयन गरेको थियो। यसै समारोहमा लोकभाकाका सङ्कलन र संरक्षणमा 5 दशकभन्दा बढी योगदान पुर्याउँदै आएका प्रेमदेव गिरीलाई जगदम्बा श्री पुरस्कार पनि अर्पण गरिएको हो। काविमोको उर्माल उपन्यास चिया बगानमा काम गर्ने श्रमिकहरूको जीवन, सङ्घर्ष र उनीहरूको सामाजिक आर्थिक यथार्थको गहिरो प्रस्तुति हो। उपन्यासले ब्रिटिश कालदेखि स्वतन्त्रतापछिको राजनीतिक परिवेशसम्मका चिया श्रमिकका पीडा, पहिचान र श्रमको मूल्यबारे गहिरो विमर्श प्रस्तुत गर्छ। उर्माल शब्द नै चिया टिप्ने झोलीको प्रतीकका रूपमा प्रयोग गरिएको छ, जसले श्रमिकहरूको अस्तित्व र मेहनतलाई प्रतिनिधित्व गर्छ। मदन पुरस्कार गुठीले विक्रम सम्वत 2013 सालदेखि यो पुरस्कार प्रदान गर्दै आएको हो। नेपाली भाषामा प्रकाशित उत्कृष्ट कृतिलाई मदन पुरस्कार र नेपाली भाषा, वाङ्मय र संस्कृतिको उन्नतिमा योगदान गर्ने व्यक्तिलाई जगदम्बा श्री पुरस्कार अर्पण गरिन्छ। छुदेन काविमोको उर्माल नेपाली साहित्यमा चिया बगानका श्रमिकहरूको आवाजलाई केन्द्रमा ल्याउने महत्त्वपूर्ण आख्यानका रूपमा मानिएको छ। उनको कृति उर्मालले नेपालकै सर्वाधिक प्रतिष्ठित पुरस्कार पाउनु भारतीय नेपाली भाषी समाजकै लागि एउटा गौरवको क्षण मानिएको छ। सिक्किम जनखबरका लागि एनबी घिमिरेको रिपोर्ट।